Hey, what's up everybody, welcome to my new vlog. म धेरै दिनपछि फेरि ब्याक भएको छु होइन। अनि लास्ट भिडियो बनाएको थिएँ यो मेरो 1000 सब्सक्राइबर्स कटेको क्युएनएको। अनि त्यसबाट पनि धेरैजना क्वेसन आएको थियो। म अलिकति अहिले स्लोभेनियाको गाउँतिर छु होइन, केही दिनदेखि लाइक 20 डेज भयो यता गाउँतिर स्टे गरेर आएको छु। अनि इन्टरनेट कनेक्सन पनि त्यस्तै छ। अनि त्यही त हो, अब अलिअलि काम कुरो यताउता रस छ, त्यही भएर भिडियो बनाएको थिएन होइन। अनि आज एउटा टपिक कभर गर्छु भनेर कि धेरैजनाको क्वेसन छ। अनि धेरैजना नेपाली अहिले एकदमै धेरै आइराख्नु भएको छ, खै कसरी कसरी आउनुहुन्छ होइन। अनि कसैको कामको अत्तो पत्तो छैन, कसैको के छ, कसैको के प्रब्लम छ, कसैको कम्पनीले लिएर जे गरे गर भनिदिरहेको छ होइन। म रिसेन्टली तिन चारजनासँग भेटेको थिएँ, अनि कोही स्टेसनमै बसिरहेको छ यत्तिकै पनि। त्यही भएर स्लोभेनिया आउँदा यो तिनवटा कुराहरू चाहिँ एकदम ख्याल गरेर आउनु भनेर एउटा अवेरनेसको लागि एउटा भिडियो बनाउँदैछु। सो स्लोभेनिया मात्र नभई अरू युरोपको जुनसुकै कन्ट्री आउने प्लान छ भने जस्ट मेक स्योर केही कुरामा प्रिपेयर भएर आउनु, केही कुरा बुझेर आउनु। यहाँ आइसकेपछि एकदम दुःख पाउनुपर्छ। कति हाम्रो नेपाली दाजुभाइहरूलाई देखियो होइन, त्यस्तै स्थितिमा अब कति 12-15 लाख तिरेर आइरहेको छ, त्यसले गर्दा प्रब्लम हुन्छ। सो सब्सक्राइब हानिदिँदै गर्नु। 1500 पुगिसकेको छ, अझै we have to make it more होइन, अझै धेरै धेरै बनाउनु छ। Okay, let's back to the topic होइन। मैले नोट गरेको तिनवटा पोइन्ट्सहरूमा धेरैजनाको मैले बुझेँ सिचुएसन होइन। अनि के के कुराले गर्दाखेरि यहाँ अपर्च्युनिटीहरू पाउन पनि ल्याक भइरहेको छ। अनि कसै कसैलाई कामबाट पनि यहाँ लिएर काम गर्न नसकेर फायर गरेको रेकर्डहरू पनि भेटिसकेको छु मैले। त्यसले गर्दा बी प्रिपेयर्ड, म अझै पनि भन्छु, यतिकै नआउनु भनेर। सो फर्स्ट पोइन्ट म सधैँ भन्छु सबैजनाले, म नेपालबाट आउने जति पनि मेरो कन्ट्याक्टमा आउनुहुन्छ, I recommend होइन, get your Nepalese driving license के फर्स्टमा। किन भन्दा धेरैजनाले नेपालमा ड्राइभिङ पनि नसिकी नेपाली ड्राइभिङ लाइसेन्स पनि नलिकन आउनुहुन्छ। अनि स्लोभेनियाको रुल अनुसार होइन, अब म अरू युरोपको पनि स्पेसिफिक कुरा गर्दा नेपालको वा अरू कुनै नन युरोपियन कन्ट्रीको ड्राइभिङ लाइसेन्सले स्लोभेनियामा एक वर्षसम्म ड्राइभ गर्न मिल्छ। अनि एक वर्षसम्म ड्राइभ गर्दासम्ममा यहाँको ड्राइभिङ टेस्ट मात्र दिनुपर्छ होइन, थ्योरिटिकल इक्जाम दिनु पर्दैन। अनि रोडमा चलाउने हो, सिम्पल हुन्छ एक्जाम, अलिकति च्यालेन्जिङ हुन्छ। सो त्यति ड्राइभिङ टेस्टको लागि ड्राइभिङ टेस्ट त दिन सकिहालिन्छ। त्यही भएर नेपालको लाइसेन्स ल्याउनु, यहाँको ल्याङ्ग्वेजमा थ्योरिटिकल इक्जाम दिन सकिँदैन। अनि गाउँतिर बस्यो भने गाडी चाहिन्छ आफ्नो लागि पनि, ट्राभल गर्नको लागि गाह्रो हुन्छ। जस्तै अहिले म भएको ठाउँ छ यो, यहाँ 3-4 किलोमिटर पारी कतै पनि मार्केट छैन। अब you need your own car त्यसको लागि। अनि गाडी पनि 500-600मा, 600-700मा जो ठिकै ठिकै गाडी आउँछ होइन। म पनि 800-900को ठिकै ठिकै गाडी लिएर चढिरहेको छु, काम चलिरहेको छ यताउता ट्राभल गर्न। पब्लिक ट्रान्सपोर्टेसन खासै राम्रो छैन। सो मेरो suggestion, just get driving license from Nepal, लिएर आउनु। नेपालमा अलिकता रोडमा पनि चलाउनु, त्यो एटमा चलाउने, उकालोमा चलाउने, अनि ट्रायल दिएर आउने मात्र होइन, केही पैसा खर्च गर्नु, 8-10 हजार एक्स्ट्रा इन्भेस्ट गर्नु र एउटा ड्राइभिङ कन्फिडेन्स बनाउनु आफ्नो सिटमा बस्दा होइन। अनि त्यति भयो भने यहाँ आएर सकिन्छ। यहाँ रुल्सहरू पनि राम्रो छ। That's the point which I wanted to talk about होइन, एकदम पहिल्यैदेखि। ओके, the second point म भन्न खोजिरहेको यो चाहिँ ल्याङ्ग्वेज स्किल होइन। जस्तै स्लोभेनियामा यहाँको native language obviously Slovenian language हो। नेपालमा सिकेर आउन पोसिबल छैन होइन। बेसिक हेलो हाई ग्रिटिङ्सहरू सिकेर आउन it's okay. त्यति एक्साइटेड छ भने, यति क्युरियस मान्छे छ भने सिकेर आउन सकिन्छ। बट मेन पोइन्ट भने इङ्ग्लिस ल्याङ्ग्वेज हो। वर्क प्लेसमा जे होस्, यहाँ English as a first language नभए पनि कम्युनिकेट गर्नको लागि अभियस कुरा हो, इङ्ग्लिस नै हुन्छ। जबसम्म स्लोभेनियन सिक्नु हुँदैन, इङ्ग्लिस चाहिँ राम्रोसँग सिकेर आउनु। रिसेन्टली मैले एकजना दाजुलाई भेटेको थिएँ, उहाँको इङ्ग्लिस विक भएको भएर दुइटा कम्पनीले रिजेक्सन गरेर, अनि मैले चिनेको एकजना खैरे सोल्टीकोमा काम गर्न आउनुभएको थियो होइन, यता गाउँको फार्मतिर। अनि उहाँ पनि कम्युनिकेसन गर्न सक्दैन भनेर उहाँलाई पनि त आफ्नो बाटो लाग भनिरहेको छ भन्दै हुनुहुन्थ्यो मलाई। अब यो केसमा अब म सकेको हेल्प गर्ने कोसिस गरेर आएको छु, तर सधैँभरि एउटै हुँदैन। भर्खरै आएको छ, रुइन्छ होइन। अनि काम पनि गर्छ, गर्न सक्छ। अब हामी नेपाली पहिल्यैदेखि हार्डवर्किङ, हामी काम गर्न सक्छ, तर के गर्नु, इङ्ग्लिस कम्युनिकेसन विक भनेर जा भनिदियो। त्यसले गर्दा इङ्ग्लिस राम्रो छैन भने प्र्याक्टिस गर्नु, सिक्नु, राम्रो एटलिस्ट कन्फिडेन्ट भएर आउनु, नभयो भने एकदमै धेरै दुःख पाइन्छ। अनि म इन्स्टामा धेरैजनाको म्यासेजहरू रिप्लाई गरिरहेको थिएँ होइन, अनि कुराकानी गर्दै जाँदा 12 लाख, 13 लाख, 15 लाखसम्म तिरेर आइराख्नु भएको छ स्लोभेनियामा। अब म एउटा इस्टिमेसन दिन्छु है त, तपाईँ आफै एनालिसिस गर्नु। म यति तिरेर आउनु, यति तिरेर नआउनु भन्दैन, आफ्नो पर्सनल पर्सेप्सन हो, आफ्नो क्यापेसिटी कति छ होइन, अनि यो ठाउँको लागि त्यति वर्थ it छ कि छैन त भनेर यो कुरा बुझ्ने तपाईँहरू नै हो फाइनली होइन। स्लोभेनियामा बेसिक स्यालेरी मैले पहिला पनि भिडियो बनाएको छु होइन, म यो माथि कता I button कता छ त्यहाँ म लिङ्क पनि राखिदिइराख्छु, यहाँको नेट कति आउँछ हातमा बेसिक भनेर। अनि स्लोभेनियामा कमाउने भनेको म समग्रमा भन्दाखेरि अलिकति स्ट्रगल गऱ्यो भने 1 लाख बचाउन सकिन्छ है त। अब तपाईँ 15 लाख तिरेर आउनुहुन्छ अनि महिनाको 1 लाखको हिसाबले 15 लाख तिर्न 15 महिना लाग्छ होइन, एउटा इस्टिमेट। त्यसमा पनि इन्ट्रेस्ट हुन्छ, अब गाउँबाट चर्को ब्याजमा इन्ट्रेस्ट उठाएर आएको हुन्छ, सो इन्ट्रेस्ट पे ब्याक गर्नु पऱ्यो, त्यसको लागि पनि जान्छ धेरै पैसा। अब लाइफको 1.5 वर्ष मेहनत गरेको पैसा जति सबै त्यसमा जान्छ, जब कि स्यालेरिजहरू सेभिङ भनेको यति नै हो होइन। युरोप हो, पिआर छ, पासपोर्ट बन्छ भन्नुहुन्छ भने अनि यो इन्भेस्ट गर्न सक्नुहुन्छ, यहाँ आइसकेपछि तिर्नको लागि हतार हुँदैन भने आउनु, म पनि सजेस्ट गर्छु, I welcome होइन। त्यति नराम्रो पनि छैन। हेर्नु नै यस्तो राम्रो सिन छ स्लोभेनिया। अनि त्यसको लागि प्रिपेयर हुनु, ऋणको प्रेसर नहोस्, केही नहोस्, म त्यति कुरा भन्न चाहन्छु होइन। यो भिडियोदेखि समराइज गर्दाखेरि ड्राइभिङ लाइसेन्स लिएर आउनु होइन, अनि त्यसपछि इङ्ग्लिस राम्रो बनाउनु, अनि यहाँ आइसकेपछि स्लोभेनियन सिक्नको लागि रेडी हुनु, because Slovenian सिक्यो त अपर्च्युनिटिजहरू छ। अनि मैले पनि स्लोभेनियन एकदम ऱ्यापिडली सिकिरहेको छु। म केही टाइमपछि एउटा एक्सपिरियन्स सेयर गर्छु होइन, यहाँको ल्याङ्ग्वेज कसरी सिक्ने, चाहे जुनसुकै फरेन ल्याङ्ग्वेज नै किन नहोस् म सेयर गर्छु। अनि मेन कुरा भनेको पैसाको प्रेसरमा ऋण लिएर नआउनु धेरै चर्को ब्याजमा। अब टाइम लागिरहेको छ, अनि टाइमको कुरा गर्दा 2 वर्ष लागेर आएको मान्छे आज म भर्खर ट्रेन स्टेसन पिकअप गर्न गएको थिएँ एकजना ब्रोलाई, 2 वर्ष लाग्यो टोटल प्रोसेस गर्न, 1.5 वर्ष लाग्यो, 6 महिनामा आउने पनि हुनुहुन्छ होइन, त्यही भएर टाइम लाग्न सक्छ। सो बी रेडी होइन। अब कति टाइम लाग्छ भन्ने कुराको पनि म एउटा भिडियो बनाउँछु समग्र प्रोसेसलाई ब्रेकडाउन गरेर। So that's it for now, thank you for watching होइन। राम्रो रेस्पोन्स पाइरहेको छु, 1530 सब्सक्राइबर्स अहिले भिडियो रेकर्ड गर्दाको डेटसम्म पुगिसकेको छ होइन। अनि अझै कन्टेन्टहरू बनाउँदै गरौँला। अहिले मेरो टाइम पनि अलि म यताउता यताउता अलि मेरो अपडाउन धेरै चलिरहेछ। पछि पछि म केही क्युएनएहरू अझै बनाउँछु। केही डाउट छ भने मेरो इन्स्टाग्राम डिस्क्रिप्सनमा छ, त्यहाँ मलाई रिच आउट गर्नु होला। अनि त्यहाँबाट मेरो फेसबुकमा चाहिँ म्यासेज नगर्नु सकेसम्म होइन, इन्स्टामा मलाई टेक्स्ट गर्नु अनि कमेन्ट गर्नु भिडियोमा, नेक्स्ट भिडियो के के चाहिन्छ त्यसको लागि म कन्टेन्टहरू तयार गरेर अपलोड गरिहाल्छु, no problem. That's it for now, take care, bye bye, Jay Nepal.